कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। धरान रङ्गशालामा भएको फाइनलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै च्याम्पियन बनेको हो। यस नतिजासँगै एनआरटी उपाधि रक्षा गर्न सफल भयो। एनआरटीले अघिल्लो संस्करणको प्रतियोगिता समेत जितेको थियो। चर्च बोइजले सुरुवाती अग्रता जोगाउन नसक्दा हारको सामना गर्नु पर्यो। एनआरटीलाई दोस्रो पटक उपाधि दिलाउन हेनरी एरिसे पोकोले 2 गोल गरे। खेलको 23औं मिनेटमा अनन्त तामाङले गोल गरेपछि चर्च बोइजले सुरुवाती अग्रता बनाएको थियो। तर पोकोले 26औं मिनेटमा गोल फर्काएपछि पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 58औं मिनेटमा पोकोले ब्रेस पुरा गर्दै एनआरटीलाई च्याम्पियन बनाए। उपाधि विजेता एनआरटीले नगद 10 लाख रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता बनेको चर्च बोइजले 5 लाख रुपैयाँमा चित्त बुझायो। एन्फाले प्रतियोगिता जुधाएका कारण एनआरटी र चर्च बोइजका केही खेलाडी धरान पोखरा धरान दौडधुपको कारण थकित देखिन्थे। एउटै क्लबबाट दुईवटा टिम बनाएर आहारारा गोल्ड कप र बुढा सुब्बा गोल्ड कपमा यी दुई टोली सहभागी भएका थिए। विभागीय टोली नेपाल पुलिस क्लब पोखरामा जारी 24औं संस्करणको आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो क्वार्टर फाइनल खेलमा पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई 2-0ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। पुलिस लगातार दोस्रो खेल जित्दै अन्तिम चारमा प्रवेश गरेको हो। पुलिसलाई जित दिलाउन विवेक पाण्डे र कप्तान राम बाजीले गोल गरे। विवेकले 28औं मिनेटमा कर्नरमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। 40औं मिनेटमा विवेककै कर्नरमा रामले हेडर मार्फत गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा पुलिस सहज जितसहित अन्तिम चारमा प्रवेश गर्यो। पुलिसले पहिलो खेलमा आयोजक सहारा क्लबलाई 1-0ले हराउँदै अन्तिम आठको यात्रा तय गरेको थियो। पछिल्ला दुई सिजन खराब प्रदर्शन गरे पनि पुलिस यस प्रतियोगिताको सर्वाधिक सफल टोली हो। उसले 6 पटक आहारारा गोल्ड कपको उपाधि जितेको छ। अब पुलिसले चर्च बोइज युनाइटेड र साबिक विजेता त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। 15औं संस्करणको इटहरी गोल्ड कप फुटबल प्रतियोगिता फागुन 3 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने गोल्ड कप एक सातासम्म सञ्चालन हुनेछ। जागृति क्लबले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने जनाएको छ। गोल्ड कपका सबै खेलहरू इटहरी रङ्गशालामा हुनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपैयाँ प्रदान गरिनेछ। इटहरी उपमहानगरपालिकाको संयोजनमा आयोजना हुन लागेको प्रतियोगितामा साबिक विजेता Church Boys United, Machhindra football club, Neuro team NRT, Jhapa 11 club, Dharan football club, भारतको युनाइटेड खरसाङ फुटबल क्लब, दुई पटकको च्याम्पियन सगरमाथा युथ क्लब मोरङ र आयोजक राष्ट्रिय जागृति क्लब गरी 8 टोलीको सहभागिता रहनेछ। नेपालमा फुटबलको विकासका लागि मफसलमा सञ्चालन हुने ठूला गोल्ड कप प्रतियोगिताको अहम भूमिका खेल्छन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाको अव्यवस्थित खेल तालिकाका कारण 2 महिनासम्म चल्ने यी प्रतियोगिताको भविष्य अन्यलमा पर्दै गएको छ। एन्फा र आयोजकबीच समन्वयको अभावका कारण दर्शकको उपस्थिति समेत निरन्तर घट्दै गएको छ। मफसलका गोल्ड कप फुटबल विकासको मेरुदण्ड भए पनि निकै अव्यवस्थित छन्।
केही वर्ष अघि खचाखच भरिने धरान रङ्गशालामा आजभोलि दर्शक न्यून देखिन्छन्। क्वार्टर फाइनल खेलका लागि 100, सेमिफाइनलका लागि 200 र फाइनलका लागि 300 रुपियाँ टिकट दर तोकिएको छ। पार्किङ शुल्क समेत आयोजकले लिने गरेको छैन। विद्यार्थीका लागि 50% छुट र ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था भए तापनि स्टेडियमका प्याराफिटहरू सुनसान देखिन्छन्।
खेलाडीहरू राम्रो नभएर पनि होला, टिमहरू नराम्रो भएर पहिला पहिला त धेरै धेरै आउँथ्यो है। अहिलेको यो टिमले गर्दाखेरि मान्छेलाई त्यति इन्ट्रेस्ट छैन होला कि। अस्ति अस्ति जस्तो खेल हेर्दाखेरि राम्रो थिएन नि त, त्यसरी होला आउनु अल्छी गरेको जस्तो लाग्छ।
हिजो पोखरा खेल्यो, आज भोलि फेरि यहाँ खेल्नु पर्ने होइन। हामीले आफ्नो क्लब पनि चर्च बोइजको पनि दुईवटा टिम बनाउनु पर्ने भएको छ होइन। राता रात अब ट्राभल गर्नु अभियसली गाह्रै हुन्छ, किनकि प्लेयरहरूमा फटिक हुन्छ होइन, रेस्ट चाहिन्छ प्रपर। केही नभए पनि तपाईँको 42 आवर्स भन्छ न, एटलिस्ट केही नभए पनि त होइन तपाईँको 48 घन्टा मात्रै भयो भने त प्लेयरलाई अलिकति रिकभर हुन्छ। कन्टिन्यू कन्टिन्यू म्याचले एकदमै गाह्रो भइरहेछ हामीलाई अहिले चाहिँ।
एन्फाले एकै समयमा धेरै गोल्ड कप सञ्चालन गर्न अनुमति दिएपछि एउटै क्लबले दुईवटा टिम बनाएर खेल्न बाध्य भएका छन्। यसले गर्दा खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा खेल रोमाञ्चक बन्न सकेको छैन। फुटबल पारखीहरू उत्कृष्ट प्रदर्शन हेर्ने अपेक्षासहित टिकट तिरेर मैदान पुग्छन्, तर उनीहरूको आशा निराशामा परिणत भइरहेको छ।
आयोजक पक्ष भने डामाडोल नेपाली फुटबललाई लयमा फर्काउन विभिन्न चुनौतीका बावजुद प्रतियोगिता सञ्चालन गर्न बाध्य हुनुपरेको बताउँछन्।
25 वर्ष भनेको त सानो कुरा हो। बुढो सुब्बा गोल्ड 25 वर्षमा पुगिसकेको छ। बापरे, यत्रो उसले यत्रो पार गरेको छ। त्यस्तो प्रतियोगितालाई यहाँका हाम्रा जिम्मेवार व्यक्तित्वहरूले, जिम्मेवार निकायले कहिले पनि आफ्नो महसुस गरेन क्या यसलाई। यसको वजन कति छ, यसले कति भूमिका धरानमा फुटबल विकासलाई कस्तो, खेलकुद विकासलाई कस्तो भूमिका खेलेको छ, यसको महत्त्व कति छ भनेर कहिले पनि महसुस गरेन क्या।
अन्तर्राष्ट्रिय आमन्त्रण भनिसकेपछि त अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ प्रतियोगिता बनाएर चाहिँ होइन, हामीले चाहिँ यो रुपियाँमा होइन, हामीले चाहिँ डलरमा चाहिँ त्यो उनीहरूलाई चाहिँ एउटा चाहिँ पुरस्कारको राशि राख्ने सक्ने त्यो किसिमको चाहिँ एन्फाले चाहिँ यो किसिमको चाहिँ स्थानीय तहहरूसँग, यहाँको चाहिँ प्रदेश तह के अरे सरकारहरूसँग चाहिँ बसेर चाहिँ यो काम गर्न हामीले चाह्यौँ भने के अरे सम्भव त छ। त्यसको लागि पनि के छ भने त्यसो गरिसकेपछि दर्शकलाई हामीले खोज्नु पर्दैन, दर्शकले आफै नै प्रतियोगिता खोजेर आउँछन्।
हाल धरानमा बुढासुब्बा गोल्ड कप र पोखरामा आहारारा गोल्ड कप चलिरहेका छन्। लगत्तै Itahari gold cup, Jhapa gold cup लगायतका आधा दर्जन प्रतियोगिताहरू आयोजना हुँदैछन्। खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न नसक्दा खेलमा रोमाञ्चकता समेत आउन सकेको छैन। यस्तो अवस्थामा एन्फाले समयमै खेल तालिका व्यवस्थापन नगर्ने हो भने भविष्यमा पनि उस्तै समस्या दोहोरिने देखिन्छ। शुल्क तिरेर उत्कृष्ट प्रदर्शनको अपेक्षासहित खेल हेर्न मैदान पुगेका दर्शकले स्तरीय प्रतिस्पर्धा र उत्कृष्ट टिमको सहभागिताको अपेक्षा गर्नु स्वाभाविकै हो। फुटबलमा 12औं खेलाडीका रूपमा लिइने दर्शकका यी अपेक्षालाई एन्फाले कहिलेसम्म कुठाराघात गर्ने? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान रङ्गशाला, सुनसरी।
राष्ट्रिय महिला फुटबल टिमले फागुन 5 देखि 14 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने चार राष्ट्र सम्मिलित महिला फुटबल प्रतियोगिताको तयारीलाई तीव्रता दिएको छ। राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आज आयोजित पत्रकार सम्मेलनमा 39 जना खेलाडीसहित तयारीलाई तीव्रता दिएको बताएका हुन्। प्रशिक्षक तामाङका अनुसार अमिषा कार्की नेपाली सेनाको सहायक सेनानी बनेपछि हाल तालिममा रहेकाले प्रतियोगिताका लागि उपलब्ध छैनन्। फ्रान्सबाट आउन केही ढिला हुने भएपछि सावित्रा भण्डारीले पहिलो खेल गुमाउनेछन्। हिरा भुजेल र दिपा कार्की चोटका कारण प्रतियोगितामा सहभागी हुने छैनन्।
गाह्रै हुन्छ 17सम्मको चाहिँ, किन 17को मर्निङ चाहिँ अब 3-4 बजे नै ल्यान्ड हुन्छ होला, त्यस पछाडि चाहिँ गाह्रो हुन्छ होला। अब कन्डिसन हेरौँ न त म्याचको पनि होइन, त्यो अनुसार अब ल्याक त अति ल्याक हुन्छ होइन, टायर्ड पनि हुन्छ, किनभने उसले त्यहाँ अर्को म्याच खेल्ने बित्तिकै उड्ने हो सेम पहिलाको जस्तै होइन। त्यसले गर्दाखेरि अब त्यसको म्याचको सिनेरियो हेरेर त्यो अनुसार चाहिँ काम गर्नुपर्छ।
फिफाको अन्तर्राष्ट्रिय विन्डोको समयमा आयोजना हुने भएकाले फोर नेसन कपमा नेपालसहित म्यानमार, किर्गिस्तान र लेबनान सहभागी छन्। फिफा महिला मर्यादामा 55औं स्थानमा रहेको म्यानमार मात्र नेपालभन्दा माथि छ। मर्यादामा नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं स्थानमा छ। प्रशिक्षक तामाङले कुनै पनि विपक्षीलाई कमजोर आकलन नगर्ने बताए।
किर्गिस्तान 133, लेबनान 134 ऱ्याङ्क फिफा ऱ्याङ्कमा छ अहिले, अनि हामी नेपाल चाहिँ 103 ऱ्याङ्कमा छौँ अहिले चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ ऱ्याङ्कको हिसाबमा भन्दा पनि उनीहरूको तयारी र डेभलपमेन्ट कसरी भइरहेको छ भन्ने हिसाबमा हामीले लेबनानसँग फाइट गरिसकेका छौँ। किर्गिस्तान चाहिँ हामीले 2019को कुरा हो, अब 2019 पछि 2025मा उनीहरूको तयारी कस्तो छ अब हेर्न बाँकी नै छ। त्यसले गर्दा हामीले ऱ्याङ्कको हिसाबमा चाहिँ जाँदैनौँ, उसले कसरी खेल्छ भने हामीलाई ऱ्याङ्कको हिसाबमा जाने भने 140 बङ्गलादेशले हामीलाई 103को नेपाललाई उनीहरूले विजय हासिल गरेको छ। त्यसले गर्दा नि ऱ्याङ्कको हिसाबमा जाँदैन। सो म्यानमार टफ छ एकदमै, तर टफ छ, तर एउटा फाइदा हामीले के लिनुपर्छ भन्दाखेरि हाम्रो होममा चाहिँ एउटा होम सपोर्ट एउटा र हाम्रो होम मैदान।
नेपालले फागुन 5 गते किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। फागुन 8 गते लेबनान र 11 गते म्यानमारसँग खेल्नेछ। सिङ्गल राउन्ड रोबिन लिगको आधारमा खेलिने प्रतियोगिताका शीर्ष दुई टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। Friends youth club Dadeldhura Arjun trophy राष्ट्रिय T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। डडेलधुराले न्यू होराइजन बुटवललाई 5 विकेटले पराजित गरेको हो। डडेलधुराको जितमा कुशल भुर्तेलले अलराउन्ड प्रदर्शन गरे। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आज भएको सेमिफाइनलमा बुटवलले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लियो। बुटवलको यो निर्णयलाई डडेलधुराका बलरले सफल हुन दिएनन्। कुशलले 5 विकेट लिएपछि बुटवलको ब्याटिङ कोल्याप्स भयो। दिलीप नाथको कप्तानीमा रहेको बुटवल 16 ओभर 1 बलमा 82 रनमा अल आउट भएको थियो। उसका 3 खेलाडी बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। निश्चल गेवाली 14, आरिफ खान 20 र दीपक डुम्रे 18 रन बनाएर आउट भए। कुशलले कुशलले 3.1 ओभरमा 19 रन खर्चेर 5 विकेट लिए। अजय चौहान 3, हेमन्त धामी र अशोक धामीले 1-1 विकेट हात पारे। जवाफमा डडेलधुराले 30 बल अगावै 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। कुशल र आयुष्मान बमले 56 रनको ओपनिङ साझेदारी गरेका थिए। कुशल 26 बलमा 46 रन बनाएर आउट भए। त्यसपछि भने डडेलधुराको एकपछि अर्को विकेट गुमेको थियो। विनोद भण्डारी 1, नरेन्द्र राणा 1 र आयुष्मान 26 16 रनमा मैदान बाहिर। सन्दीप जोरा 6 र किरण ठगुन्ना 6 रनमा अभिजित रहेर टिमलाई जित दिलाए। फ्रेन्च पालले 3 विकेट लिए। दोस्रो सेमिफाइनलमा भोलि सिवाइसी अत्तरिया र डिसिए धनगढी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो संस्करणको 3x3 Nepal basketball championship माघ 28 गतेदेखि 30 गतेसम्म आयोजना हुने भएको छ। काठमाडौँमा आयोजना हुने प्रतियोगितामा 4 देशका 32 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिता 3x3 basketball र नेपाल बास्केटबल सङ्घले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। प्रतियोगितामा नेपालका 22, पाकिस्तानको 1, भारतका 3 र बङ्गलादेशका 4 टोली सहभागी हुनेछन्। भारत र बङ्गलादेशका व्यावसायिक खेलाडी आउने आयोजकले जनाएको छ। नेपालका राष्ट्रिय टिममा खेलिसकेका खेलाडीसहित विदेशी खेलाडीलाई पनि टिममा राख्न पाउने व्यवस्था गरिएको बताइएको छ। 3 दिनसम्म चल्ने प्रतियोगिता दशरथ रङ्गशालाको कबडलमा आयोजना हुनेछ। सहभागी खेलाडीमध्ये घाइते भएका 3 देखि 5 जनालाई 3 लाखसम्मको बिमा समेत गरिएको छ। प्रतियोगिताको अन्तिम दिन भारत र पाकिस्तानको फ्रेन्डसिप म्याच आयोजना हुनेछ। विजेता टिमलाई नगद पुरस्कार दिने भए पनि आयोजकले पुरस्कार रकम घोषणा गरेको छैन। प्रतियोगिताको पहिलो संस्करण गत वर्ष काठमाडौँमा नै आयोजना भएको थियो। पहिलो संस्करणको विजेतालाई 1 लाख र उपविजेतालाई 50,000 पुरस्कार दिइएको थियो।
त्यस्तै मेरो राइट साइडमा हुनुहुन्छ शरद थापा।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।